गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले नेपालको राजनैतिक नक्सामा ठूलो फेरबदल ल्यायो। वर्षौंसम्म आफ्नो प्रभाव कायम राखेका मधेसी प्रगतिशील र वामपन्थी दलहरू यसपटक मतदाताबाट नराम्ररी अस्वीकृत भए। चुनावी नतिजाले धेरै दललाई संसद बाहिर पुर्यायो। अहिले ती दलहरू राजनैतिक रूपमा गुमनाम जस्तै बनेका छन्। सत्ता, संगठन र सडक तिनै मोर्चामा उनीहरूको उपस्थिति कमजोर देखिन्छ। 2064 सालको मधेस आन्दोलनपछि मधेसको राजनीतिमा एकछत्र प्रभाव जमाएको जनता समाजवादी पार्टी नेपाल पहिलो पटक अस्तित्व जोगाउने सङ्घर्षमा पुगेको छ। एक समय 75 सिट जित्ने शक्ति अहिले प्रत्यक्षतर्फ एउटा सिट पनि जित्न सकेन। समानुपातिकतर्फ पनि मत उल्लेख्य रूपमा घट्यो। यो केवल चुनावी हार होइन, राजनैतिक सन्देश पनि हो। चुनावी पराजयपछि पनि यी दलहरू आत्मसमीक्षाभन्दा बढी आरोप प्रत्यारोपमा व्यस्त देखिएका छन्। कसैले विदेशी षड्यन्त्रको कुरा उठाएका छन्, कसैले जेनजी आन्दोलनलाई दोष दिएका छन्, तर मतदाताले दिएको सन्देश बाहिरी कारणभन्दा भित्री कमजोरीसँग बढी जोडिएको देखिन्छ। भ्रष्टाचार, गुटबन्दी, नातावाद, परिवारवाद र सत्ता केन्द्रित राजनीतिले पार्टीभित्रै विश्वासको सङ्कट सिर्जना गरेको थियो। मधेसी दलहरूका लागि अर्को चुनौती उनीहरूको राजनैतिक चरित्र बनेको छ। मधेस आन्दोलनको भावना समेटेर राष्ट्रिय शक्ति बन्ने अवसर उनीहरूले पाए, तर समयसँगै उनीहरू जातीय घेरामा सीमित हुँदै गए। आन्दोलनको मुद्दाभन्दा सत्ताको अङ्कगणित प्राथमिकतामा पर्यो। सरकारमा पटक पटक सहभागी भए पनि मधेसका जनताले अपेक्षा गरेको परिवर्तन देखाउन सकेनन्। परिणामस्वरूप मतदाता नयाँ विकल्पतर्फ आकर्षित भए। जसपा नेपाल र लोसपा नेपालबीच चुनाव अघि भएको एकता पनि अझै पूर्ण हुन सकेको छैन। संगठन समायोजन, नेतृत्व बाँडफाँड र पदाधिकारी व्यवस्थापनमै विवाद जारी छ। पार्टी एक भए पनि मन नमिल्दा संगठन बलियो बन्न सकेको छैन। चुनावी हारपछि पनि नेतृत्व व्यवस्थापनमा सहमति नहुनुले आगामी यात्रा अझ कठिन देखिन्छ। उज्यालो नेपाल पार्टीको अनुभव पनि फरक छैन। निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टीसँग गरिएको एकता 13 दिनमै टुट्यो। त्यसपछि राष्ट्रिय परिवर्तन पार्टीसँग तालमेल गरियो। अन्तत कुनै पनि रणनीतिले सफलता पाएन। न प्रत्यक्ष सिट जितियो, न समानुपातिको थ्रेसहोल्ड पार गरियो। नेतृत्वले अहिले समयमै सही निर्णय लिन नसकेको स्वीकार गरेको छ। 2079 सालमा मधेसको नयाँ शक्तिका रूपमा उदाएको जनमत पार्टी पनि 3 वर्षमै ओह्रालो लाग्यो। एक समय 6 सिट जितेको दल यसपटक शून्यमा झर्यो। पार्टीभित्रको विवाद, नेताहरूको पलायन र संगठनात्मक कमजोरीले यसको जनाधार कमजोर बनायो। मधेसमा देखिएको नयाँ राजनैतिक लहरले जनमतलाई पनि बगायो। मतदाताले परिवर्तनको खोजी गर्दा स्थायित्व दिन नसक्ने दललाई साथ दिएनन्। नागरिक उन्मुक्ति पार्टीको अवस्था पनि उस्तै रह्यो। चुनाव अघि नै अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको विवादले पार्टी विभाजित भयो। विभाजनको असर सिधा मतपेटिकामा देखियो। अन्य दलसँग तालमेल गर्दा पनि मत अपेक्षाभन्दा निकै कम आयो। नेपाल मजदुर किसान पार्टीका लागि यसपटकको निर्वाचन ऐतिहासिक रूपमा पीडादायी रह्यो। 2046 सालपछि लगातार सुरक्षित रहेको भक्तपुरको किल्ला भत्कियो। माओवादीको उभार, वाम गठबन्धन र अनेक चुनौती पार गरेको नेमकिपा यसपटक नयाँ राजनैतिक लहरसँग टिक्न सकेन। भक्तपुरको समाजवादी मोडलको चर्चा भइरहे पनि मतदाताले नयाँ विकल्प रोजे। राजनैतिक विरासत पनि जनमत बिना टिक्दैन भन्ने सन्देश यो परिणामले दिएको छ। नेमकिपाका नेताहरूले अहिले पनि जनताको निस्वार्थ सेवाको अभावलाई देशको समस्याको मूल कारण बताएका छन्। उनीहरूले आफ्नो संगठनलाई पुनः बलियो बनाउने दावी गरेका छन्, तर चुनावी हारले देखाएको यथार्थ भने फरक छ। केवल पुरानो इतिहास सम्झेर भविष्य निर्माण हुँदैन, जनताले वर्तमानको काम हेर्छन्। राष्ट्रिय जनमोर्चाले पनि दशकौंदेखिको संसदीय उपस्थिति गुमायो। प्युठान र बागलुङ जस्ता परम्परागत क्षेत्रबाट जित्दै आएको दल यसपटक संसद बाहिर पुग्यो। वैचारिक स्पष्टता भए पनि संगठन विस्तार र नयाँ पुस्तासँग सम्बन्ध जोड्न नसक्दा पुरानो प्रभाव कायम रहन सकेन। विचार मात्रै पर्याप्त हुँदैन, समय अनुसार प्रस्तुति पनि बदल्नुपर्छ भन्ने पाठ यसले सिकाएको छ। बाबुराम भट्टराईसँग जोडिएको प्रगतिशील लोकतान्त्रिक पार्टी पनि अपेक्षा अनुसार अघि बढ्न सकेन। उम्मेदवारी विवाद, वैचारिक मतभेद, नेतृत्वबीच असन्तुष्टि र चुनावी रणनीतिमा अस्पष्टताले पार्टी कमजोर बनायो। निर्वाचनपछि राजीनामा र पार्टी परित्यागको श्रृङ्खला सुरु भयो। समाजवादी लोकतन्त्र, वैज्ञानिक मानवतावाद र समुन्नत समाजवादका बहस पार्टीभित्रै विभाजनको कारण बने। विप्लव नेतृत्वको नेकपा माओवादीले पनि नीति परिवर्तन गरेर निर्वाचनमा भाग लियो, तर चुनावी परिणाम उत्साहजनक भएन। त्यसपछि पार्टीभित्र पुनः विवाद बढ्यो, नेताहरू अलग भए। पछिल्लो समय कारवाही र पुनर्गठनको श्रृङ्खला जारी छ। यद्यपि नेतृत्वले यसलाई स्वाभाविक प्रक्रिया भन्दै आएको छ, तर निरन्तर विभाजनले संगठन कमजोर बनाउने तथ्य लुकाउन सकिँदैन। एकीकृत समाजवादीबाट अलग भएका घनश्याम भूषाल नेतृत्वको नेकपा संयुक्त पनि मतदातालाई आकर्षित गर्न असफल रह्यो। सीपी मैनाली नेतृत्वको नेकपा मालेको अवस्था पनि उत्साहजनक छैन। लामो समयदेखि टुटफुट र विभाजन झेल्दै आएको यो दल अहिले अस्तित्व जोगाउने सङ्घर्षमा छ। सङ्गठन विस्तार हुन सकेको छैन। नयाँ पुस्तामा प्रभाव पनि न्यून छ। एक समय राष्ट्रिय राजनीतिमा प्रभावशाली मानिने दल अहिले सीमित दायरामा खुम्चिएको छ। यी घटनाक्रमले चुनावी हार कुनै एक दिनको परिणाम होइन। वर्षौंदेखि थुप्रिएका असन्तुष्टि, नेतृत्व सङ्कट, सङ्गठनात्मक कमजोरी, सत्ता मोह, भ्रष्टाचार र आन्तरिक विभाजनको परिणाम हो। जनताको विश्वास गुमाएपछि राजनैतिक अस्तित्व जोगाउन धौधौ पर्नेछ।